सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Shahapat, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu. Chaitanya Institute of Management, Sankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा चार्टर्ड एकाउन्टेन्सीका विभिन्न तहका परीक्षाहरूमा उत्कृष्ट अङ्क ल्याएका विद्यार्थी र तिनका अभिभावकलाई एकै ठाउँमा राखेर बहस गर्ने फरक टेलिभिजन अभ्यासमा छौँ र आजको श्रृङ्खलामा पनि हामी त्यही क्रमलाई निरन्तरता दिँदैछौँ। आजको श्रृङ्खलामा हामीसँग जनार्दन जैसी हुनुहुन्छ, जो सिपिटी 2016 को परीक्षामा 96.5% ल्याउन सफल हुनुभएको थियो र उहाँका अभिभावक झङ्कार प्रसाद जैसी आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। अछामबाट एसएलसी उत्तीर्ण गरेका जनार्दन प्लस टूमा व्हाइट हाउस कलेजमा अध्ययन गरेका थिए भने उनले सिपिटी प्राइम चार्टर्ड एकाडेमीबाट गरेका थिए भने हाल एकाडेमी अफ कमर्स अर्थात् एओसीमा आइपिसिएससी अध्ययन गरिरहेका छन्। उनीसँग चार्टर्ड एकाउन्टेन्सीको अध्ययन, अछामदेखि काठमाडौँसम्मको यात्रा लगायतका विविध विषयमा हामी चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दुवैजनालाई। सुरुमा म जनार्दनजीबाट सुरु गरेँ। अछामबाट एसएलसी दिनुभएको थियो है, सिए भनेर कहिले सुन्नुभयो?
सिए भनेर चाहिँ मैले के अरे क्लास 7 पढ्दाखेरि नै सुनेको थिएँ होइन। जस्तो म त्यो अछाममा बस्ने भए पनि जस्तो रेडियोहरू सुन्दाखेरि, टेलिभिजनहरू हेर्दाखेरि त्यहाँबाट मैले सिएको चाहिँ जानकारीहरू पाइरहेको हुन्थेँ होइन। अनि जस्तो अरू सिए पढ्ने सोच कसरी आयो भन्दाखेरि चाहिँ अब इन्जिनियरहरूको पनि स्कोप त्यति मैले देखिरहेको छैन। जस्तो जति धेरै इन्जिनियरहरू बने पनि होइन, तिनीहरूको रोजगारीको चाहिँ ग्यारेन्टी चाहिँ भइरहेको छैन होइन। अनि एमबिबिएसको लागि कस्टको कुराहरू हुन्छ, अनि एमबिबिएसको पनि त्यति जब त्यो सेटलमेन्ट हुनलाई चाहिँ धेरै टाइम लाग्ने खालको मैले त्यो बुझेँ होइन। अनि त्यसपछि चाहिँ अब माथि के अरे फ्युचरमा चाहिँ अब कसरी आफ्नो फ्युचरलाई कसरी सेक्योर गर्ने भन्दाखेरि चाहिँ एउटा सेक्योर फिल्डलाई रोज्यो भने सेक्योर हुन्छ फिल्ड, के अरे सेक्योर हुन्छ हाम्रो लाइफ चाहिँ। अनि त्यही भएर चाहिँ सिएमा चाहिँ कस्ट पनि कम र एउटा त्यसले दिने रिवार्ड भनेको जिन्दगीमा पछि फ्युचरमा दिने रिवार्ड चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ त्यो मैले रोजेको हो।
जस्तो तपाईँ अछाममा पढ्नु भएको, आजको दिनमा पनि अछामलाई अलिकति विकट जिल्ला भनेर चिनिन्छ। काठमाडौँसम्म आइपुग्दै गर्दाखेरि जुन सिए पढ्छु भनेर त सोच बनाउनु भएको थियो, जुन यो नेपाल बोर्ड, इन्डियन बोर्ड भन्ने खालको कुरा तपाईँले पनि सुन्नुभएको थियो होला। इन्डिया नै गएर पढ्नुपर्छ वा आइसिआई बोर्ड नै पढ्नुपर्छ भनेर चाहिँ कसरी निर्णय गर्नुभयो?
त्यो इन्डियन बोर्ड हुन्छ र नेपाल बोर्ड हुन्छ भन्ने मलाई पहिला थाहा थिएन होइन। अनि यहाँ के अरे प्लस टू सिद्धाइसकेपछि चाहिँ म प्राइममा बुझ्न गएँ, त्यहाँ सिए पढाइ हुन्छ भन्ने थाहा थियो मलाई। अनि त्यहाँ बुझ्न जाँदाखेरि चाहिँ इन्डियन बोर्ड पनि हुन्छ र नेपाल बोर्ड पनि हुन्छ भन्ने कुरा त्यहाँको मान्छेले भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ अब नेपाल बोर्ड पढ्ने कि इन्डियन बोर्ड पढ्ने भन्ने के अरे भन्ने कुरा निर्णय गर्नलाई चाहिँ अब इन्डियन बोर्ड भनेपछि चाहिँ मेरो एउटा दाइ पहिलादेखि नै प्राइममा पढ्नुहुन्थ्यो, उहाँले चाहिँ इन्डियन बोर्ड गर्नुहुन्थ्यो होइन। अनि उहाँले भनेअनुसार, उहाँको सल्लाह अनुसार र मैले बुझेअनुसार चाहिँ इन्डियन बोर्ड भनेको के अरे संसारको धेरैवटा कन्ट्रीसम्म चाहिँ त्यसको लिङ्क छ र धेरैवटा कन्ट्रीमा चाहिँ त्यो सेलेबल हुन्छ होइन, त्यहाँबाट पढेको सिएहरू चाहिँ। अनि त्यही भएर नेपाल बोर्डभन्दा चाहिँ इन्डियन बोर्ड नै अलिक स्तरीय र उत्कृष्ट मलाई लाग्यो। अनि त्यसपछि चाहिँ मैले त्यो चाहिँ।
यस्तो सिए इन्स्टिट्युटहरू धेरै थिए काठमाडौँमा, सिपिटी पढ्नका लागि प्राइम नै किन जानुभयो?
प्राइम त त्यो पहिलो कुरा त त्यो मेरो दाइ त्यहाँ प्राइममै पढ्नुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ प्राइम चाहिँ एकदमै पहिलादेखि नै इस्टाब्लिस भएको कारणले गर्दाखेरि होइन, त्यसले दिने एउटा रिजल्ट चाहिँ त्यो पनि राम्रो थियो। अर्को कुरा चाहिँ के अरे प्राइम सिएको त्यहाँ बुझ्दाखेरि चाहिँ उहाँले त्यहाँको म्यानेजमेन्टले भनेअनुसार चाहिँ, त्यहाँको मान्छेहरूले भनेअनुसार चाहिँ एकदमै राम्रो पाएँ मैले। र नेपालको राम्रो राम्रो टिचरहरू चाहिँ त्यहाँ एभाइलेबल छन् होइन। अनि जस्तो फीमा नो कम्प्रोमाइज, तर पनि क्वालिटीमा चाहिँ एकदमै पर्फेक्ट छ, मलाई त्यो लाग्छ प्राइम सिए चाहिँ।
जस्तो तपाईँ प्राइममा पढिसकेपछि चाहिँ त्यहाँको फ्याकल्टी, त्यहाँको पढाइ, त्यहाँको समग्र वातावरण चाहिँ कस्तो पाउनुभयो?
त्यहाँको वातावरण एकदमै राम्रो छ। खासमा पढ्ने विद्यार्थीहरूको लागि धेरै धेरै मोटिभेसनका प्रोग्रामहरू त्यहाँ देख्न सकिन्छ होइन। जस्तो स्कलरसिप टेस्टहरू भयो, अर्को कुरा चाहिँ विकली टेस्टहरू त्यहाँ भइरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ नेपालमा उपलब्ध सबैभन्दा राम्रा टिचरहरू त्यहाँ पाउन सक्छौँ हामीले। र अर्को कुरा चाहिँ त्यहाँको पढाइ मेन त एकदम स्तरीय नै छ। र त्यहाँ चाहिँ जस्तो अब के अरे नर्सरी क्लासका विद्यार्थीहरूलाई जसरी पढाइन्छ नि, सिएको त्यो नर्सरी क्लास त्यो सिपिटीलाई पनि त्यसरी नै रेगुलर क्लास, त्यसरी नै त्यस्तै एउटा गाइडेन्सहरू त्यहाँ पाउन सकिन्छ। जस्तो रेगुलर क्लास भयो, अनि हाम्रो जस्तो के अरे अलिकति ढिलो आउँदाखेरि पनि बाहिर निकालिदिने खालको त्यस्तो म्यानेजमेन्टको कुराहरू पनि एकदमै राम्रो छ त्यहाँ।
भनेको प्राइमको पढाइ, प्राइमको समग्र वातावरणबाट तपाईँ सन्तुष्टै भएर निस्कनु भयो।
हजुर।
जस्तो तपाईँले 96.5% ल्याउनु भयो, यो आफैमा चाहिँ रेयरली आउने रिजल्ट हो। यो नतिजा आउँदै गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो? यस्तो सोच्नु भएको थियो 96% ल्याउँछु म भनेर?
96% चाहिँ मैले त्यस्तो सोचेको चाहिँ थिइनँ। 90% कट्छ भन्ने चाहिँ आश चाहिँ थियो एउटा, तर 96% नै आयो होइन। त्यो एकदमै खुसी छु म खासमा।
जस्तो यो पछाडि चाहिँ तपाईँले त स्वाभाविक मेहनत गर्नु नै भयो, प्राइमको फ्याकल्टीको योगदान वा प्राइमको वातावरणको योगदान वा प्राइमको रेगुलर जुन एक्टिभिटिजहरूको योगदान चाहिँ कस्तो रह्यो?
मेरो 96%, 96.5% आउनुमा चाहिँ प्राइमको धेरै ठुलो हात छ। खासमा मैले भन्दा नि बढी कन्ट्रिब्युसन मलाई प्राइमले गरे जस्तो लागिरहेको छ। खासमा किन भन्दाखेरि चाहिँ विद्यार्थीहरू यो समयमा यो उमेरमा चाहिँ धेरै पढ्ने जस्तो मतलब धेरै पढ्दैन नि त होइन। तर प्राइमको यस्तो वातावरण छ कि कस्तो भन्दाखेरि पढ्नको लागि एकदम उत्साहित गर्ने, प्रोत्साहन गर्ने धेरै प्रोग्रामहरू त्यस्तो खालको छ कि। अनि त्यहाँको टिचरहरू भयो, अनि त्यो के अरे म्यानेजमेन्टहरू भयो, एकदमै त्यो पढ्नलाई प्रोत्साहन दिने खालको छ र पढ्नलाई उत्साहित गर्ने खालको छ। र 96.5% ल्याउनको लागि त्यो वातावरण त्यहाँ हामीले पाउन सक्छौँ।
भनेको प्राइमको पढाइबाट, प्राइमको समग्र वातावरणबाट तपाईँ 100% सन्तुष्ट हुनुहुन्छ।
100% हो सर।
यति बेला हामी अभिभावक झङ्कार प्रसाद जैसी तर्फ आयौँ, जुन अछाम जस्तो विकट जिल्लाबाट काठमाडौँ आउनु वा काठमाडौँमा पढ्नु नै आफैमा चुनौतीको रूपमा लिइन्छ आजको दिनमा पनि।
हजुर,
जनार्दनले यतिको राम्रो अङ्क त्यो पनि सिएको परीक्षामा ल्याउँदै गर्दाखेरि एउटा स्वाभाविक अभिभावक भएर कस्तो अनुभव भयो?
एकदमै खुसी लागिरहेछ। किन भन्दाखेरि गाउँमा, दुर्गम गाउँमा बसेर त्यहाँ यति ठाउँबाट जुन पहिलादेखि नै उसको पढाइ पहिला राम्रो थियो एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ ऊ चाहिँ पहिलादेखि नै सिए पढ्छु भन्ने उसको चाहिँ क्रेज चाहिँ अहिले जुन पर्सेन्ट ल्यायो जुन सिपी वानमा होइन, त्यसमा चाहिँ अब राम्रो ल्यायो धेरै, अब खुसी भइरहेको छु म चाहिँ। हाम्रो घर परिवार अब हुन्छ नि दाजुहरू सबैले एकदमै खुसी महसुस गरिराख्नु भएको छ।
जस्तो अछामबाट यसरी चाहिँ सिएको परीक्षामा उत्कृष्ट अङ्क ल्याउने हाम्रो जनार्दन नै पहिलो होला।
पहिलो हो त्यो त, पहिलो नै स्वाभाविक रूपमा अहिलेसम्म हाम्रो क्षेत्रमा त्यो पनि सिए गरेको प्रायः त्यति धेरै छैनन्, नेपालमै पनि त्यही छैन, तैपनि हाम्रो क्षेत्रमा चाहिँ अहिलेसम्म ल्याएको रेकर्ड छैन सर। त्यो
भनेको यतिको राम्रो अङ्क ल्याउने अछाम जिल्लाकै पहिलो विद्यार्थी हो।
पहिलो विद्यार्थी भनौँ।
जस्तो यो एसएलसीको +2 एसएलसीमा विशेष गरी अछाममा एसएलसी पढेको हुनाले एसएलसीमा चाहिँ कस्तो थियो जनार्दनको?
उसको एसएलसी अछाम जिल्ला टपर हो होइन। अब जुन चाहिँ अब उसको वातावरण हुन्छ नि, उसले चाहिँ घरमै बसेर सेल्फ स्टडी नै उसको एकदम महत्त्वपूर्ण कुरा हो। घरमा वातावरण उसलाई चाहिँ पढ्नको लागि अब खुल्ला नै भनौँ न, अब भाइमध्ये सबैभन्दा कान्छो भएको कारणले गर्दाखेरि पनि चाहिँ उसलाई चाहिँ पढ्नमा त्यति प्रोत्साहन दिन्थ्यो। पहिलादेखि नै राम्रो थियो पढाइ उसको। अब फर्स्टहरू सबै कुरामा भाग लिइरहन्थ्यो, खेलकुदमा अरूहरूमा पनि उसले भाग लिइरहेकै हुन्थ्यो। प्रायः ऊ फर्स्टै क्विजहरूमा अरूमा पनि भाग लिएकै हुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब उसलाई पढाइमै हामीले फोकस गरेको खासमा, त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो भाइमध्ये 5 भाइ हाम्रो चाहिँ त्यसमध्ये ऊ कान्छो हो होइन। दाइले विशेष गरी गाइडेन्स गर्नुहुन्छ हामीहरूलाई। म उसलाई चाहिँ अहिले यो +2देखि नै उसलाई गाइडेन्स गरिरहेको छु।
जस्तो यो अछाम जिल्ला टपर भन्ने एउटा फ्याक्टरले पनि सिए पढ्न कतै न कतै अलिक बढी उत्साहित गराएको हो।
कस्तो भन्दाखेरि अछाम जिल्ला अब टपर भइयो होइन, त्योभन्दा अगाडि चाहिँ म काठमाडौँ आउँछु, काठमाडौँ आएर के अरे राम्रो विषय लिएर पढ्छु भन्ने खालको त्यस्तो कुनै पनि योजना थिएन मेरो होइन। जब म अछाम जिल्ला टपर भएँ अनि त्यसपछि चाहिँ अनि दाइले चाहिँ अब काठमाडौँ जानुपर्छ होइन, राम्रो विषय पढ्नुपर्छ र ठुलो मान्छे बन्नुपर्छ भन्ने खालको त्यो एउटा उहाँले भन्नुभयो होइन। अनि त्यसपछि हामी आयौँ र त्यसपछि आउँदै गर्दाखेरि अब म खासमा पहिलेदेखि नै सिए पढ्ने भन्ने भनिरहेको थिएँ। के पढ्ने भन्दाखेरि सिए पढ्ने। त्यो असम जिल्ला टपर भइसकेपछि पनि जसले सोद्धाखेरि पनि म के पढ्छु तिमी भन्दाखेरि म सिए पढ्छु भन्थेँ होइन। तर मलाई थाहा थिएन सिए पढ्न पहिला +2 गर्नुपर्छ अथवा सिपिटी गर्नुपर्छ, त्यस्तो केही पनि थाहा छैन, खालि सिए पढ्छु मात्रै भन्थेँ मैले होइन। अनि त्यसपछि चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ म्यानेजमेन्ट, अब सिए पढ्नको लागि त म्यानेजमेन्टहरू कमर्स सेक्टरहरू राम्रो हुन्छ नि त बेसिसको लागि, त्यही भएर चाहिँ कमर्स पढ्ने भनेर आएँ म काठमाडौँ। अनि तर अब बुझ्दै जाँदाखेरि कमर्स पढेपछि कि बिबिएस गर्ने कि बिबिए गर्ने कि सिए गर्ने, अरू कुनै त्यति धेरै अप्सन, जति अप्सन चाहिँ साइन्समा छ त्यति धेरै अप्सन चाहिँ हामीले कमर्स सेक्टरमा पाउन सक्दैनौँ होइन। त्यही भएर चाहिँ साइन्स पढ्ने भन्ने कुरा भयो। अनि त्यसपछि साइन्स पढ्यो। अनि त्यसपछि तर मैले साइन्स पढ्दाखेरि नि मैले सिए पढ्छु भन्ने सोचिरहेको थिएँ।
त्यो साइन्स पढ्नका लागि पनि स्वाभाविक रूपमा उही अछाम जिल्ला टपर भएको हुनाले टपरले साइन्स पढ्छ भन्ने खालको कुराले पनि रोल प्ले गर्यो होला।
त्यसले पनि प्ले गर्यो, किन भन्दाखेरि जस्तो कम पर्सेन्टेज आउनेहरूको चाहिँ धेरै जस्तो कमर्समा गइरहेको हुन्छन् होइन, अनि साइन्स पढ्नेहरू चाहिँ धेरै जस्तो चाहिँ के अरे त्यो धेरै पर्सेन्टेज आउनेहरू चाहिँ साइन्स पढेर हुन्छन्, त्यो ट्रेन्ड नै छ एउटा।
त्यही भएर नै साइन्स पढ्नुभयो तपाईँले।
हजुर।
साइन्स पढिसकेपछि वा पढ्दै गर्दाखेरि कहिले म त सिए पढ्न लागेको मान्छे, मैले साइन्स पढेर कतै गलत त गरिनँ भने जस्तो लाग्यो कि लागेन?
एकदमै त्यो त धेरैचोटि लाग्यो। अनि धेरैचोटि हाम्रो साथीहरूले, जस्तो कमर्स पढ्ने साथीहरूले, म्यानेजमेन्ट पढ्ने साथीहरूले, अनि म्यानेजमेन्ट पढ्ने टिचरहरूले, साइन्स पढ्ने टिचरहरूले पनि मलाई कतिचोटि गाली गरे, कतिचोटि सम्झाए। अब मैले तर मलाई के विश्वास थियो भन्दाखेरि अब सिपिटी छ होइन, सिपिटी के अरे सिपिटीमा चाहिँ अब अकाउन्टिङ भनेको एकदम बेसदेखि नै सुरु हुन्छ त्यहाँ चाहिँ। त्यही भएर चाहिँ साइन्स पढ्दाखेरि चाहिँ एउटा पढ्ने बानी पनि पर्छ एउटा कुरा चाहिँ। अर्को कुरा के भन्दाखेरि यदि सिए पढिएन भने अरू धेरै अप्सनहरू हुन सक्छन्, तर मेन मेरो टार्गेट भनेको सिए नै थियो। त्यसपछि मैले चाहिँ +2 पास गर्ने, +2 पढ्दाखेरि नै कस्तो भन्दाखेरि अब मलाई त कस्तो भन्दाखेरि साइन्स पढिरहेको छु, अब ओरिएन्टेसन क्लासमा पनि साइन्सको ब्याच लाएर म के अरे गएको थिएँ होइन। अनि तपाईँ के बन्न चाहनुहुन्छ मतलब भन्दै सोद्धाखेरि चाहिँ मैले के भन्दाखेरि I want to be a engineer भनेको, मलाई भन्नै लाज लाग्यो सिए पढ्छु भन्दाखेरि। अनि त्यही भएर चाहिँ सिए पढ्छु भन्दाखेरि उनीहरूको नजरै फरक के। अनि म्यानेजमेन्ट पढेहरूको के भन्थ्यो भन्दाखेरि हामी त पढ्न सक्दैन त कसरी सक्छस् भन्थ्यो क्या। अनि त्यसपछि मलाई कस्तो, म फेरि अब म्याथमा अलिकति ट्यालेन्टेड थिएँ होइन, अनि मैले उनीहरूलाई बिजनेस म्याथ हुन्छ नि त्यो बिजनेस म्याथमा उनीहरूको म्यानेजमेन्टको त्यो पनि हल्का सिकाइरहेको हुन्थेँ। अनि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि पढ्दाखेरि चाहिँ जे कुरा पनि सम्भव छ होइन, त्यो बेसिसले कुनै पनि फरक पार्दैन, टाइम छ हामीसँग, टाइममा हामी धेरै धेरै कुरा गर्न सक्छौँ भन्ने कुरा मैले।
जस्तो तपाईँले साइन्स पढिसकेपछि सिपिटी जोइन गर्नुभयो, प्राइमको क्लासमा तपाईँ म्यानेजमेन्ट नै पढिरहेका विद्यार्थीहरूसँग हुनुहुन्थ्यो होला, कतिपय टर्मिनोलोजीमा वा कतिपय विषयहरूमा इकोनोमिक्स, एकाउन्ट जस्ता विषयमा तपाईँको तुलनामा केही नै भए पनि कमर्सका विद्यार्थीहरूलाई अझ अलि बढी कन्सेप्ट हुन्छ।
हजुर।
त्यो बेलामा चाहिँ कस्तो खालको फिल भयो, अप्ठ्यारो भयो कि भएन वा कतिको सहजपन भयो?
फर्स्ट फर्स्टमा क्लासहरू पढ्दाखेरि, अकाउन्टको क्लासहरू पढ्दाखेरि चाहिँ मैले अकाउन्टमा म धेरै कमजोर छु, मलाई केही पनि थाहा छैन, त्यही भएर चाहिँ मैले बेसदेखि नै प्रत्येक क्लास राम्रोसँग सुन्नुपर्छ र मैले राम्रो मिहिनेत गर्नुपर्छ भनेर थाहा थियो होइन, र मैले त्यो गरेँ पनि। र मेरो रुममेट चाहिँ फेरि एउटा म्यानेजमेन्ट पढेको मान्छे थियो होइन, ऊ पनि एकदम राम्रो पर्सेन्टेज ल्याएर पास भएको मान्छे, अनि ऊ भएर नै मलाई धेरै सहयोग भयो खासमा। अनि ऊ भएर नै अनि हाम्रो सर, हाम्रो प्राइमको अकाउन्ट सर पनि एकदमै बुझाउनमा हुन्छ नि, एकदम बेसदेखि बुझाउनमा उहाँको एकदम एबिलिटी छ होइन। त्यही भएर चाहिँ सरहरूको मेहनत, साथीको के अरे सरहरूको पढाइ अनि साथीको सहयोग र मेरो आफ्नो लगनशीलताले गर्दा अकाउन्टमा त्यति मलाई अहिले, पहिला मलाई साइन्स पढ्दाखेरि फिजिक्समा जति सजिलो लाग्थ्यो फिजिक्स, अहिले अकाउन्टमा मलाई त्यति नै सजिलो लाग्छ।
भनेको जुन साइन्स पढ्दाखेरि फिजिक्स सजिलो लागे जस्तै अकाउन्ट सजिलो लाग्छ अहिले।
लाग्छ।
जस्तो अकाउन्ट्स मात्र होइन, तपाईँको लागि इकोनोमिक्स नयाँ विषय थियो, ल त सबैका लागि नयाँ विषय हुने नै भयो। एउटा म्याथलाई छोडेर, म्याथ स्ट्याटलाई छोडेर तपाईँले अरू विषय नौलो भयो, त्यतिकै मेहनत गर्नुपर्ने भयो, गर्दाखेरि कहिले काहीँ अलिक बढी प्रेसराइज फिल भयो कि भएन?
प्रेसराइज कहिलेकाहीँ फिल हुन्थ्यो। अकाउन्टमा चाहिँ मैले त्यस्तो कहिले पनि फिल गरिनँ, किनकि अकाउन्ट भनेको अरूभन्दा चाहिँ धेरै प्र्याक्टिकल सब्जेक्ट हो, अरू इकोनोमिक्सभन्दा लभन्दा चाहिँ होइन। अनि इकोनोमिक्समा र लमा चाहिँ मलाई थ्योरी सब्जेक्टहरू चाहिँ त्यति साह्रो पढ्न मन चाहिँ लाग्दैन क्या प्र्याक्टिकलभन्दा चाहिँ। अनि लमा चाहिँ ल पनि रमाइलो हुन्थ्यो, पहिला पहिला कस्तो पढ्नै मन लाग्दैन, पछि पछि चाहिँ पढ्दै जाँदाखेरि चाहिँ एकदम रमाइलो लाग्यो क्या मलाई ल पढ्न। अनि इकोनोमिक्स मेरो बेस्ट सब्जेक्ट हुन गयो, जस्तो माइक्रो इकोनोमिक्स अगाडिको चाहिँ एकदमै एकदमै रमाइलो लाग्थ्यो मलाई क्लासमा पढ्दाखेरि नि। अनि त्यसपछि सरलाई क्वेसन सोध्थेँ होइन, एकदमै रमाइलो क्वेसन, के अरे माइक्रो इकोनोमिक्स चाहिँ एकदमै मेरो के भन्दाखेरि एकदम इन्ट्रेस्टिङ सब्जेक्ट लागेको थियो। अनि अकाउन्ट त अब अकाउन्टै भइहाल्यो त्यस्तो,
भनेको मतलब चाहिँ त्यस्तो खालको कुनै विशेष गाह्रोपन भन्ने चाहिँ लागेन।
विशेष गाह्रो पनि त्यस्तो।
जस्तो अछामबाट काठमाडौँ आइपुग्नु भयो, +2 पढ्नुभयो, सिए पढ्नुभयो, सिएमा यति राम्रो रिजल्ट निकाल्नु भयो, त्यसपछि चाहिँ साथीभाइ, छरछिमेक वा भनौँ न आफन्तहरूबाट कस्तो रेस्पोन्स पाउनुभयो?
एकदमै खुसी। म अछाम टपर हुँदाखेरि जति खुसी थिएँ त्योभन्दा धेरै खुसी छु अहिले। खासमा अछाम टपर भन्नाले अछाम टपर कसरी भइन्छ भन्दाखेरि ट्यालेन्ट मात्रै भएर हुँदैन, त्यो लकमा पनि डिपेन्ड गर्छ होइन। त्यही भएर चाहिँ अछाम टपर भन्दाखेरि चाहिँ मैले अहिले 96.5% जुन ल्याएँ नि सिपिटीमा, जो मेरो दाइले भन्नुहुन्थ्यो त्यो सिपिटीमा जस्ट पास हो, सिएमा जस्ट पास हो भन्नुहुन्थ्यो, र उहाँको अगाडि मैले 96.5% ल्याउँदाखेरि म कति खुसी हुन्छ।
मतलब तपाईँको स्कुलिङ चाहिँ पास हुनुपर्छ, नम्बर जति आए पनि पास हुनु पर्यो भन्ने थियो।
किनकि भरमै छ कि एउटा सिए भनेको एकदमै गाह्रो सब्जेक्ट हो, त्यहाँ पास भयो भने धेरै मोर देन इनफ हो भन्ने हुन्छ नि त। तर त्यो थियो दाइहरूमा अथवा मेरो घर परिवारमा होइन। अनि मैले उहाँहरूको अगाडि चाहिँ 96.5% हुँदाखेरि उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ र म पनि धेरै खुसी छु।
जस्तो नतिजा आउँदै गर्दा वा भनौँ न परीक्षा दिइसकेपछि चाहिँ तपाईँ कन्फिडेन्ट हुनुहुन्थ्यो यतिको नम्बर आउँछ भनेर?
मलाई 90% कट्छ भने त एकदमै कन्फिडेन्ट थियो होइन, तर 96.5% आउँछ भने चाहिँ मलाई त्यस्तो लागेको थिएन।
भनेको परीक्षा एकदम फाइन गएको थियो।
एकदम फाइन गएको थियो। 90% कट्छ भने त मलाई पुरा विश्वास थियो।
जस्तो यति बेला म झकारजीतर्फ आएँ। अछामको एउटा केटो, त्यो पनि स्वाभाविक रूपमा टपर भइसकेको मान्छे, यो टपर भयो भनेपछि एक हिसाबले त अछाम टपर भयो, त्यहाँ पनि टपर भयो भने ठुलो कुरो भएन होला। तर पनि गाउँको रेस्पोन्स कस्तो थियो?
एकदमै अब सबैले बधाई दिइरहेछन् गाउँतिर होइन। अब हाम्रो नाम चाहिँ अछाममा मात्र नरहेर उनीहरूले चाहिँ नेपालभरि नै फैलायो भन्ने हुन्छ नि जुन त्यो माहौल चाहिँ गाउँमा क्रिएट भइरहेछ। अरूले पनि चिने, जो साथीहरूले रेस्पोन्स पनि धेरै राम्रो आइरहेछ। मैले जुन फोन कल गर्दाखेरि चाहिँ साथीहरूले मेरो भाइले चाहिँ 96.5% आयो भन्दाखेरि उनीहरू विश्वास लागेको थिएन, तर उनीहरू आफूले पत्रिकामा हल्का अनलाइन पत्रिकामा हेर्न पाएपछि अनि उनीहरूले पनि बधाईको जस्तै उयोहरू भनौँ न, तिम्रो भाइले चाहिँ टप गरेछ भनेर फोन आउने, अब होइन त्यो फेसबुकहरूमा अनलाइनमा अहिले चाहिँ जे होस् राम्रो रेस्पोन्स आइरहेछ।
जस्तो 96.5% आउँछ भनेर चाहिँ तपाईँहरूले चाहिँ सोच्नु भएको थियो कि थिएन?
त्यो त मैले सोचेको छैन। मलाई त के होप थियो भने खासमा मेरो भाइ चाहिँ पास त हुन्छ, पासै हुन्न सोचेको छैन, घरतिर चाहिँ सोध्थेँ होइन, पास हुन्छ तर 90% उसले भनेको थियो मलाई। तर म उसलाई गाइडेन्स गर्नको लागि प्रायः यहाँ आइरहेको होस्टेलमा पढ्छ कि पढ्दैन, सरहरूले कस्तो पढाउँछन् अनि क्वेसनहरू कसरी सोध्छ ऊ होइन, त्यो पनि म एकदम गाइडेन्स गरिरहेको थिएँ उसलाई। अनि उसले नि अब घर परिवारमा जस्तै अब धेरै टाढा छ, पैसाको कुराहरू पनि त्यस्तै प्रब्लम हुन्छ होइन, अब त्यो पनि म्यानेज गर्नुपर्छ। अनि त्यो म्यानेज गर्नको लागि जस मैले चाहिँ उसलाई अब बाहिर होस्टेलभन्दा बाहिर कहीँ पनि नगएर ऊ प्राइम जान्छ, प्राइमबाट चाहिँ होस्टेलमा नजिकै त्यहीँ नगएर चाहिँ उसलाई चाहिँ जोस हुन्छ नि त्यो वातावरण हामीले क्रिएट गरेका थियौँ। जोस
यस्तो अछाममा नै पनि यतिको राम्रो नम्बर ल्याउनु त पहिलो हामीले अघि नै पनि कुराकानी गऱ्यौँ। सिएको सङ्ख्या पनि त्यहाँबाट सिए गर्नेहरूको सङ्ख्या स्वाभाविक रूपमा कम छ, के छ अब अहिले मतलब अछाम जिल्लाबाट कोही सिए नै भइसक्यो भन्ने कोही त्यस्तो जानकारी छ?
कम मात्रामा छ। त्यो त्यस्तो एक दुईजना चाहिँ होला, तर क्षेत्र नम्बर 1 तिर हाम्रो क्षेत्रतिर चाहिँ त्यस्तो छैन सर, अहिले कोही पनि छैन।
कोही पनि छैन। तपाईँ त लगभग त्यो क्षेत्रको एउटा नमुना विद्यार्थी नै हुनुहुने भयो।
हजुर।
त्यस्तो तपाईँले सिपिटी प्राइममा पढ्नुभयो, आइपिसिसीका लागि चाहिँ धेरैजना इन्डिया जाने एउटा ट्रेन्ड छ, तपाईँ चाहिँ किन नेपालमै बस्नुभयो?
म चाहिँ पहिला इन्डिया नै जाने सोचिरहेको थिएँ, किनकि साथीहरू सबै इन्डिया नै जाउँ भन्थे होइन, साथीहरू जता गयो आफू पनि त्यतैतिर जाने त्यस्तो छ। तर एक दिन चाहिँ हामी एओसीको त्यो ओरिएन्टेसन स्पिच भइरहेको थियो, त्यहाँ चाहिँ के अरे त्यो यो दिन हुन्छ भनेर थाहा थियो, हामी त्यो दिन त्यहाँ गयौँ। अनि दिपक सरले एकदमै राम्रो मोटिभेसनल स्पिच दिनुभयो होइन। त्यहाँबाट चाहिँ मैले धेरै कुराहरू बुझेँ, भनेको मतलब इन्डियामा के हुन्छ र नेपालमा के फरक छ, र हामीलाई कस्तो त्यहाँ वातावरण हुन्छ र यहाँ कस्तो वातावरण हुन्छ। र पढ्ने भनेको सिम्पली भन्दाखेरि चाहिँ सरहरूमा बढी डिपेन्ड गर्नु हुँदैन, आफैमा डिपेन्ड गर्ने हो। सेल्फ स्टडी नै सबभन्दा राम्रो उपाय हो, हाम्रो एउटा इन्स्ट्रुमेन्ट हो। त्यही भएर चाहिँ पढ्ने भनेको मैले हो होइन, टिचरहरू नेपालमा नेपालका सबभन्दा बेस्ट टिचरहरू एओसीमा पाउन सक्छौँ हामीले, त्यो प्रुभ नै भइसक्यो, किनकि मैले त्यहाँ पढिरहेको छु होइन। अनि त्यसपछि इन्डियामा पढ्नु भन्दाखेरि चाहिँ नेपालमै पढ्दाखेरि त्यहाँ वातावरणको कुरा हुन्छ, त्यहाँ एडजस्ट गर्नु पर्ला, बिरानो ठाउँ बिरानो देश होइन। अनि आफ्नै यही देशमा आफ्नै ठाउँमा बसिरहेको ठाउँमा पढ्दाखेरि चाहिँ त्यति पहिला पहिला पढ्दाखेरि चाहिँ त्यो टाइम हुन्छ नि, त्यो टाइम उता एडजस्ट गर्न लागेको टाइम र यहाँको टाइम चाहिँ त्यो हुन्छ नि, त्यो डिफ्रेन्स, त्यो टाइममा चाहिँ अझै हामीले धेरै पढ्न सक्छौँ। र अर्को कुरा चाहिँ एओसीमा एउटा राम्रो कुरा के छ भन्दाखेरि त्यहाँ चाहिँ सपनाहरू देख्न लगाइन्छ कि सर। सपना भन्नाले अब दिपक सरको क्लासहरू भयो, दिपक सरको स्पिचबाट हामी धेरै कुरा खासमा सिए पढ्नलाई मोटिभेसन एकदमै महत्त्वपूर्ण कुरा हो खासमा। यदि के अरे सिए पढ्दा पढ्दै पनि छोड्नेहरू धेरै भेटिन्छन्, त्यो किन भयो त भन्दाखेरि मोटिभेसनको कमी र तिनीहरूले सिएलाई बुझ्न सकेनन् खासमा। हामीले त्यहाँ मैले एओसी जाँदाखेरि सबभन्दा राम्रो कुरा पाएको भने चाहिँ त्यहाँ सपना देख्न लगाइन्छ र सपना पुरा गर्नलाई भरपुर सहयोग त्यहाँ गरिन्छ। एओसीले आफूले सकेसम्म 100% दिन्छ।
जस्तो अहिले चाहिँ तपाईँ एयुसीमा पढिरहनु भएको छ, अहिले समग्र त्यहाँको पढाइको वातावरण, पढाउने टिचर वा समग्र एक्टिभिटिजहरू कस्तो कस्तो पाउनु भएको छ?
सरहरू एकदमै डेडिकेटेड हुनुहुन्छ होइन। सरहरूलाई त्यस्तो कुनै अल्छी लाग्ने, नहिचकिचाउने, पढाउनमा एकदमै डेडिकेटेड, सबै स्टुडेन्टले बुझुन् होइन, सबै स्टुडेन्टले बुझुन् भन्ने उनीहरूको मान्यता हो। उनीहरूले चाहिँ आफ्नो फी भन्दा पनि, आफ्नो त्यो रेमुनेसन भन्दाखेरि पनि स्टुडेन्टहरूले बुझे कि बुझेनन्, उनीहरूको क्वालिटीमा धेरै ध्यान दिइरहेछन् होइन। अनि यहाँको त्यहाँको म्यानेजमेन्टको कुराहरू भयो, स्टाफहरूको गार्जेनसिपहरू हुन्छ। हाम्रो दिपक सरहरूको मेन चाहिँ मलाई चाहिँ सबभन्दा मनपर्ने कुरा चाहिँ एओसीको दिपक सरको मोटिभेसन स्पिचहरू।
भनेको मोटिभेट भइरहनु भएको छ।
भनेको उहाँहरूको के अरे, उहाँको कहिलेकाहीँ मान्छेको मन के अरे मतलब ट्र्याकबाट बाहिर जान सक्छ नि त होइन सर। अनि उहाँको स्पिच सुन्ने बित्तिकै ट्र्याकमा आइहाल्छ क्या फेरि, त्यस्तो हुन्छ।
अन्त्यमा टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई हाम्रो झङ्कारजीको तर्फबाट के भन्न चाहनुहुन्छ, समग्र चार्टर्ड एकाउन्टेन्सी अध्ययन गर्ने विद्यार्थी वा तिनका अभिभावकहरूलाई?
अभिभावकहरूलाई म सिए आफैमा राम्रो सब्जेक्ट हो होइन, करियरहरूको लागि। सिए अब पढ्न त्यति अब मेहनत गर्न सकिन्छ, मेहनत गर्ने यदि लगनशील हुनसक्छ भने सिए पढ्न सकिन्छ। सिए चाहिँ अब कस्ट पनि त्यति अरू धेरै जस्तो छैन, कमै छ होइन। पढाइमा मेहनतमा भर पर्छ, खप्न सक्ने र अलिकति मेहनत गर्न सक्ने ले चाहिँ सिए पढ्दा हुन्छ।
यही प्रश्न मैले जनार्दनजीलाई सोधेँ। समग्र टेलिभिजन हेरिरहनु भएका विद्यार्थीहरू जो सिए पढिरहेका छन् वा पढ्न चाहन्छन्, 96% ल्याएको एउटा विद्यार्थी भएर भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
म अहिले सिए पढ्न खोजेका र पढ्न लागिरहेका विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले राम्रो एउटा फिल्ड रोज्नु भएको छ होइन, र यो फिल्डमा फ्युचर एकदमै सेक्योर छ। र यदि तपाईँहरू लागिरहनु भयो र आफ्नो कामलाई निरन्तरता दिइरहनु भयो, मेहनत गरिरहनु भयो भने तपाईँहरू पक्कै पनि सफल हुनुहुन्छ एक न एक दिन। र कहिलेकाहीँ अब फेल भइन्छ, फेल भए पनि आफ्नो सपनालाई कहिले पनि छोड्न भएन, त्यो पछ्याउन कहिले पनि छोड्नु भएन। यदि त्यस्तो गऱ्यो भने चाहिँ हामीले अवश्य नै सिए पास गर्न सक्छौँ।
हवस् त, यो समय र संवादका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँहरूसँगको विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका पल पलका समाचार अपडेटका लागि www.casarokaar.com हेर्दै रहनुहोला। आजका लागि कार्यक्रम सकियो। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। सिए सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Shahpath, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu. Chaitanya Institute of Management, Shankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.